सार्यौ भने यो लाठो तिमीहरूको टाउकोमा बजारिन्छ।
बुढा, तिमीले कुरा बुझेको छैन, पख म कुरा बुझाउँछु।
मैले राम्रोसँग बुझेको छु, त यो लाटोसँग लागेकी थिइस्, त्यही भएर मसित निमुठेर माइत हिँडेकी। सब कुरो थाहा छ मलाई। यसले मलाई पागलसित मिलेर मार्नसम्म खोजेको थियो।
हेर बुढा, तिमी अर्काको कुरा सुनेर मलाई जे पाए त्यही आरोप नलगाउने। यो मान्छेको तिमीले चिनेको छौ?
मैले राम्रोसित बुझेको छ, यो तेरो नाठो।
मुख सम्हालेर बोल, कुरै नबुझी जे पाइ त्यही नबोल।
हँ, यो त बोल्दो पो रहेछ। होइन, यो मान्छे चाहिँ को हो त यो?
जसलाई तिमीले ऋणमा डुबाएर पागल बनायौ नि, हो तिनै चक्रे दाइको साथी हो नि।
हँ, चक्रे दाइ पागलले?
हो, त्यही चक्रे दाइ हो जसले तिमीलाई अस्ति नै धोक्रामा हाल्न खोजेका थिए, जसलाई तिमीले नै पागल बनायौ। अहिले श्रीमती विदेशमा विपत्त भएर बिचरा अहिले झन् विक्षिप्त छन्।
हँ, अनि अहिले चक्रे दाइ कहाँ छन् त?
उनी अहिले दिनको 3-4 पटक सपना भाउजूको माइतीतिर वरिपरि घुमिरहन्छ।
मैले यस्तो अपराध नगर न बुढा भन्दा भन्दै पनि त्यो चोर रामेको हावामा लागेर तिमी अपराधी भयौ। बिचरा चक्रे दाइ र सपना भाउजूको बिल्ली बाठ बनायौ तिमीले।
अनि अहिले चाहिँ कता जान लाग्यो तिमीहरू?
अहिले हामी चक्रे दाइलाई नै खोज्न जान लाग्यौँ। आऊ तिमी पनि तिमीले गरेको पापको प्रायश्चित गर्नलाई।
अब यसरी खोजेर कहाँ भेटेर त चक्रे दाइ?
अब तिमीले गरेको पापको प्रायश्चित आफै गर, चक्रे दाइलाई खोजेर माफी माग। म त माइतीतिरै जान्छु। त्यस्तो अपराध गर्नेले मौका मिले मलाई पनि बेच्छ। यस्तासँग के बस्नु, बस्छ तिमी एक्लै।
तिमी उतापट्टि खोज, म उतापट्टि खोज्न जान्छु।
सपु, यो दुनियाँमा कहिले भेट होला?
ए चक्रे दाइ, चक्रे दाइ, चक्रे दाइ, आज म पापीको कारणले गर्दाखेरि तिम्रो यो हालत भयो। मलाई माफ गरिदेऊ चक्रे दाइ, मलाई माफ गरिदेऊ।
अब अहिले माफ मागेर के फाइदा? फसाउने बेलामा फसाइहाल्नुभयो।
भेट्छु, म चाँडै भेट्छु, भेट्छु, चाँडै भेट्छु।
हो कल्पना, म पापी हो। मेरो कारणले गर्दा तिम्रो दिदी बेपत्ता भई तिम्रो भिनाजुको यो हालत हो। मलाई माफ गरिदेऊ कल्पना, माफ गरिदेऊ।
मेरो दिदी फिर्ता ल्याइदिनुहोस् अनि भिनाजुलाई जस्ताको तस्तै बनाइदिनुहोस्, अनि मात्र मिल्छ तपाईँलाई माफी, नत्र माफी मिल्दैन।
त्यो त म कहाँ सक्छु र नानी?
त्यसो भए म तपाईँहरूलाई माफ गर्न सक्दिनँ, बरु रमिता दिदीसँग चाहिँ मैले माफी माग्नुपर्ने हुन्छ।
किन नि?
तपाईँहरूसँग बदला लिन मैले रमिता दिदीलाई फसाएर पाप गरेकोमा।
म पनि आफूले गरेको पापको सजाय भोग्न चाहन्छु, प्रायश्चित गरेर।
कि क्या हो तिमीले? यस्तै बानीले गर्दा त बहिनी घर छोडेर हिँडे नि। अब त तिमीलाई आनन्द भयो होला नि। अब त्यही भएर तिमी दुनियाँसँग रोमान्स गर्न थालेछौ। मलाई थाहा छ नि सबै कुरो त।
होइन दाइ, मैले जाँडखानी गरेको छैन। मैले जानी नजानी ठुलो गल्ती गरेँ दाइ।
होइन, फेरि के चाहिँ गल्ती गरेको के अर्को?
दाइ, तपाईँको बहिनीले यस्तो काम गर्नु हुँदैन भन्दा भन्दै पनि रामलालको लैलैमा लागेर मैले चक्रे दाइलाई फसाएर ठुलो गल्ती गरेँ दाइ।
ल, गल्ती गरिहालेछौ। अब तिमीले जानी नजानी गरेको गल्ती रहेछ, तिमीले पछुतो मानिहाल्यौ। तिम्रो पछुतो मान्नु नै तिम्रो महानता हो ज्वाइँ।
यस्तो अपराध गर्नेले के थाहा भोलि तिमीले मलाई बेच्न पनि सक्छौ भनेर सुन्तोली मदेखि रिसाएर हिँडेकी थिए। त्यही भएर यतै आएकी थिए कि भनेर आएको हो दाइ।
ल ज्वाइँ, जे हुनु भइगयो, तिमीले गल्ती पनि स्वीकारिहाल्यौ। अब सबै मिलेर जानुपर्छ। बहिनीलाई सम्झाउने काम म गरौँला।
हुन्छ दाइ, अहिले म लाग्छु।
रमिता दिदी कता गएर आएको? रमिता दिदी किन नबोले मसँग? रिसाएको हो? होइन, किन नबोले भने? मैले गर्दा तिम्रो मनको घाउमा दुनियाँले नुनचुक छर्के, मलाई माफ गरिदेऊ है। मलाई बहिनी सम्झेर माफ गरिदेऊ है।
सुन्तली नानी, रमिता दिदीले त तिम्रो घरको काम सघाएर तिम्रो अल्छी बुढालाई काम सिकाएर ठुलो गुण पो लाउनु भएको रहेछ। त्यसको बदला तिमीले उहाँको बदनामी पो गरेछौ।
यो सबै त्यही कल्पनाले गर्दा भएको हो। मेरो बुढोको र यिनको भिडियो खिचेर गलत अर्थ लगायो त्यसले। मलाई उचालेर त्यसैले सब कुरा बिगारेको। त्यसलाई म त्यसै छोड्दिनँ।
ए, त्यो जिर खोर्सानीले त्यस्तो पो गरिछे?
हो त, त्यसैले गर्दा त यो सब उखरमौलो मच्चेको हो। मेरो काकाको छोरो गजेन्द्र दाइले पनि बिचारी रमिता दिदीलाई तथा नाम भन्नुभएछ। यो सब मैले जानेर गरे होइन दिदी, मलाई माफ गरिदियो है।
ल ठिक छ, तिमीले यो कुराको सबै छिनाफानो गर्नुपर्छ। मलाई लागेको बदनामको दाग तिमीले हटाउने उपाय गर्नुपर्छ, अनि मात्र म तिमीलाई माफ दिन्छु।
हो सुन्तली, त्यो काम तिमीले मात्रै गर्न सक्छौ।
हुन्छ, म त्यो कल्पनालाई समातेर यो सब कुराको छिनोफानो गर्ने उपाय गर्छु।
हुन्छ, त्यो काममा म पनि तिमीलाई सघाउँला।
काम गर्यो केही फाइदा छैन, खेती लगायो साउ उठ्न गाह्रो, खेती बाँझो राख्ने कुरा पनि भएन। मान्छेले के भन्छ, कुरा काट्छ। जति काम गरे पनि फाइदा अर्कैले खाँदो रहेछ, के काम गर्ने खोइ, बेकार छ। आहा, क्या शीतल हावा, क्या हरियाली, हाम्रो गाउँ त स्वर्गै हो नि। अब एकछिन मनको भारी बिसाउनु पर्यो, यो डोको पनि एकछिन भयो नि यहीँ बिसाउनु पर्यो। कति मनको भारी बोक्ने, एकछिन अब आराम पनि गरौँ। अब एकछिन यो मनको बह यिनै डाँडा पाखालाई भए पनि पोख्दिउँ न त, कति चिन्ता गर्ने, कति पिर लिने। ए गोलभेडाको मिठो अचार नगर अत्याचार, गोलभेडाको मिठो अचार नगर अत्याचार, किसानलाई मारेर पापी संसार खुत्रुकै नपार। ए किसानलाई मारेर पापी संसार खुत्रुकै नपार।
मैले देखेन कसैले, बिसले नुहाएको तिमीले मैले देखेन कसैले। ए किसानलाई मारेर पापी संसार खुत्रुकै नपार। ए किसानलाई मारेर पापी संसार खुत्रुकै नपार। ए सरकारलाई केही वास्ता छैन, दुःख कोही देख्दैन। सरकारलाई केही वास्ता छैन, दुःख कोही देख्दैन। किसानलाई मारेर पापी संसार खुत्रुकै नपार। ए किसानलाई मारेर पापी संसार खुत्रुकै नपार। किसानलाई मारेर पापी संसार खुत्रुकै नपार। ए किसानलाई मारेर पापी संसार खुत्रुकै नपार।
ए लाले, के हो? ठुल्ठुलो स्वरमा नारा लाउँदै हिँडेछ, कहिले गीत गाउँदै हिँडेछ, के पारा हो तेरो? खुसी चाहिँ क्या हो?
के हुनु दाजु, यसो रमाइलो गर्दै मनको तितो पोख्या नि। मरिमरि काम गर्यो, फाइदा केही छैन, दुःख मात्रै। अनि यसो मनको बह यी डाँडा पाखाहरूलाई भए पनि पोख्दिएको नि दाइ, के गर्ने।
अनि कता हिँडे नि? खेततिर हो? आज गोलभेडा टिप्ने पालो हो क्यारे?
हो दाइ, आज गोलबेडा टिप्ने पालो हो, त्यही भएर यसो मनको दुःख पोख्दै गीत गाउँदै गोलबेडा टिप्न जाउँ भनेको दाइ। अब जान्छु पनि दाइ।
पक पक, कति दुःख मात्रै गर्छस्। तिमीहरू जस्ता दुखीको लागि मैले केही सोचेको छु। अब मैले होमेलाई र तँलाई गोलभेडा किसान व्यापारी बनाइदिने योजना बनाएको छु। लगानी हाम्रो हुन्छ, सङ्कलन केन्द्र चाहिँ तिमीहरूको नाममा हुन्छ। अब सङ्कलन केन्द्र तिमीहरूको नाममा भएपछि तिमीहरू मालिक भएनौ त? ल भन, मेरो योजना कस्तो लाग्यो तँलाई?
हो दाइ, अब हामीलाई मालिक बनाउनु तपाईँ?
मैले भने जस्तो मात्रै गर्दै जाऊ न तिमीहरू, म तिमीहरूलाई करोडपति बनाइदिन्छु, करोडपति।
हुन्छ दाइ, कस्तो खुसी म त। आहा, म त जान्छु अब। यो खुसीको कुरा होमेले गर कुन बेला सुनेर मैले। आहा, म त जान्छु दाइ, है त। ल
प्रायोजक दुग्ध उत्पादक कृषकहरूको सहयात्री मित्र खरिबोट दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड।
यो खरिबोट दुग्ध उत्पादक सहकारी संस्था चाहिँ 2050मा दर्ता भयो।
अहिले तपाईँको दुध चाहिँ कति लिटर हुन्छ?
अहिले हामी 1600 लिटर बजार लान्छौँ दैनिक। 102जना किसान मध्येबाट 1600 लिटर दुध चाहिँ दैनिक बजार गइरहेको छ। बजारमा चाहिँ गुणस्तरीय दुध लानुपर्छ। बिहानदेखि बिहान पनि भर्छौँ हामी, बेलुका पनि भर्छौँ।
कति किलो?
के थिच्नु अनि भोलि हालेर
11। 11। यहाँ पनि यसपालिको गोलभेडा राम्रै छ, सार्लक्क लाएर।
ए लाले,
कति व्यस्त देखिया त के आज? ओहो, गोलमुढा टिप्न आएर छ नि त।
अब बेला भयो नि त, अब हुनु पर्यो।
ओहो, साह्रै मेहनती हो है केटो चाहिँ। ल गरेछ ल। आहा, कति राम्रो गोलमुढा फलाएको।
अब मलजल गरेपछि, अब प्रयास गरेपछि हुँदो रहेछ कि होमे।
त्यही भने राम्रो छ ल।
अब यसलाई सर्लक्क बेच्नु पर्यो। ए काम गर्ने मान्छेले कता कता फ्यालिदिएका मिलाएर राख्नुपर्छ नि। तेरिका यत्रो क्रेट खाली छ, जहाँ पायो त्यहीँ फ्यालेछन् कामदार पनि अलिक भरपर्दा छैनन्, के गर्ने अब। अर्को लानु पर्नेले जोखेर लैसक्यो, रामलालको लागि पनि जोखेर पठाउनु बाँकी छ।
ए
अनि तँ चाहिँ कता हिँड्दैस् नि होमे भन् त?
कहाँ हिँड्नु नि, पर पसलसम्म हिँड्या के। घर दाल पनि सिद्धिएछ, नुन पनि सिद्धिएछ, चिनी पनि सिद्धिएछ, लिन हिँड्या।
ए अनि बुढी नि बुढी
अब के चाहिँ लिन जाने, म त दिक्क भइसकेँ यो जीवनदेखि त।
तँलाई भेट्नु पर्ने थियो, बरु यहीँ भेटिहालिस्। एउटा साह्रै खुसीको कुरा छ, सुन्छस्?
के छ होइन, के कुरो हो सुनाउनु त सुना, तर सुनाउनु भन्दा पहिल्यै त खुसीले मक्ख परेछस् त।
रामलाल दाइले तेरो मेरो नाममा एउटा तरकारी सङ्कलन केन्द्र खोलिदिने रे, अनि खुसीको कुरा भयो नि त यो। लाई किसान व्यापारी बनाइदिने रे, अनि हामी करोडपति हुन्छ।
अँ, मलाई करोडपति बनाइदियो, तँलाई नि बनाउँछ त्यसले।
होइन के भन तैँले यस्तो खुसीको कुरामा पनि?
हेर्लाले त्यसको सङ्गत गर्दै गइयो भने करोडपति होइन बरु रोडपति बनिन्छ।
होइन के भन्छ यो होमे, यस्तो खुसीको कुरा सुनाउँदा पनि कस्तो मूर्ख कुरा गर्छ यार।
हेर्लाले यहाँ वरिपरि अरू मान्छे भएको ठाउँमा यस्तो कुरा नगरौँ के। हेर्लाले तेरो र मेरो एउटा गोप्य कुरा छ, तँलाई म मौका मिलाएर छुट्टै भनौँला। ल लाले, अहिले म हिँडेँ।
अहिले भने हुन्थ्यो।
दिदी, अब हाम्रो भेट कहिले होला त? यो जुनीमा हाम्रो भेट होला त? यता भिनाजुको हालत यस्तो छ। दिदी, तपाईँ अर्काको देशमा अहिले कुन हालतमा हुनुहुन्छ होला? कल्पु, कल्पु, के गरिरहे? सुत्या? सुत सुत। दिदी, सपु दिदी।
मेरो नाम पद्मलाल बजगाई।
पदमलाल बजगाई।
हजुर।
अनि तपाईँले कति ल्याउनुहुन्छ दुध?
दुध अब कहिले 40 ल्याउँछु, कहिले 30 ल्याउँछु।
तपाईँले यो खरिबोट दुग्ध उत्पादक सहकारी संस्थामा चाहिँ दुध दिनुहुन्छ। यो दुध ल्याउँदा यो सहकारीबाट तपाईँले के लाभ लिनु भएको छ अहिलेसम्म?
अब अहिलेसम्म हामीले क्यान पाएका छौँ, अनि अब बाल्टिनीहरू पाएका छौँ।
अनि तपाईँले कति भयो यहाँ दुध ल्याउन थाल्नु भएको?
अहिले भयो होला 32-33 वर्ष
32-33 वर्ष भयो है।
भयो।
नाम के हो?
बलराम
ए, तपाईँले यहाँ दुध कति ल्याउनुहुन्छ?
अब कहिले कहिले 15 ल्याइन्छ, कहिले 10 ल्याइन्छ।
कति भयो तपाईँले यहाँ दुध दिन थाल्नु भएको?
यो दुध ल्याएर त धेरै भइसक्यो,
कति भयो?
भयो नि 20 वर्ष।
20 वर्ष भयो। अनि तपाईँले अन्तभन्दा यहाँ के सुविधा पाउनु भएको छ?
अब अनुदान पाएको छ नि त, कहिले क्यान भन्छ, कहिले पम्प पाएको छ।
तपाईँको नाम?
पदम बहादुर तामाङ।
तपाईँले कहाँबाट ल्याउनुहुन्छ दुध यहाँ?
मैले चामखरबाट लिएर आउँछु।
चामखरबाट झन्डै कति टाढा छ यहाँ?
लगभग यहाँबाट 2.5 किलोमिटर।
कति भयो तपाईँले दुध ल्याउन थाल्नु भएको?
दुध ल्याएको 6 वर्ष जति भयो।
ए, कति ल्याउनुहुन्छ दुध चाहिँ?
अहिले अब अरूको पनि सङ्कलन गरेर मैले 4 क्यान चान्चुन दुध बेच्छु।
4 क्यान भन्नाले तपाईँको 180 लिटर।
180 लिटर जति। हजुर।
अनि तपाईँले चाहिँ यहीँ दुध ल्याउनुको कारण चाहिँ के?
यहाँ कृषकले पाउनुपर्ने त्यस राज्यबाट दिएको, सरकारबाट दिएको अनुदान रकम पनि पाइराखेको छ। सेवा सुविधा राम्रो भएर यहाँ ल्याएको।